ठेक्काहरू पनि तोडिएका छन्। यी निर्णयहरू ठेक्का तोड्नेमै सीमित छैनन्। तोडिएका आयोजनाहरू पुनः अलपत्र नपार्ने स्पष्ट प्रतिबद्धतासहित नयाँ ठेक्काको प्रक्रिया अगाडि बढिसकेको छ। नीतिगत सुधारका कारण अहिले साइटमै निर्माण व्यवसाय परिचालित भई काम सुरु भएको छ। बुढी गण्डकी र अपर अरुण जस्ता ठूला जलविद्युत आयोजना स्वदेशी लगानीमा बन्न सक्छन् भन्ने आत्मविश्वासका साथ लगानी मोडालिटी तयार गरियो। यो ऊर्जा मात्र होइन, राष्ट्रको आत्मनिर्भरताको आधार हो। आम नागरिक लोड सेडिङको अँध्यारोमा बस्न बाध्य हुँदा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरी विद्युत खपत गरेका उद्योगबाट उठाउनु पर्ने प्रिमियम महसुल विगतमा राजनीतिक हस्तक्षेपका कारण उठ्न सकेको थिएन। यस अवधिमा त्यो गलत अभ्यास अन्त्य गरिएको छ। स्पष्ट निर्देशन र दृढ निर्णयका कारण सबै उद्योगहरूले बक्यौता महसुल तिर्न सुरु गरेका छन् र किस्ताबन्दीमा प्रवेश गरेका उद्योगहरूले समेत नियमित रूपमा किस्ता बुझाउन सुरु गरेका छन्। बञ्चरे डाँडामा फोहोर विसर्जन अवरुद्ध हुँदा राजधानी अस्तव्यस्त हुने समस्या समाधान गरिएको छ। मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाइयो। कोदारी सडक खुलाएर उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरियो र मनसुनले क्षति पुर्याएका बीपी राजमार्गलाई समयमै अस्थायी रूपमा सञ्चालनमा ल्याइयो। यी यस अवधिका स्मरणयोग्य उपलब्धिहरू हुन्। मन्त्रालयको कोठामा सीमित नभई विकास आयोजनाका वास्तविक समस्या बुझ्न निर्माण स्थलमै पुगेर आयोजना व्यवस्थापन, परामर्शदाता, निर्माण व्यवसायी र स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गर्ने कार्यशैली अपनाइयो। यसकै परिणामस्वरूप मुगलिङ नागढुङ्गा, सूर्यविनायक धुलीखेल, नारायणघाट बुटोल सडकको दाहिने खण्ड तथा 14 वर्षदेखि अलपत्र तराई मधेसको लाइफलाइन हुलाकी राजमार्ग अन्तर्गतका धनुषा सिरा जोड्ने कमला पुल जस्ता आयोजनाले गति लिएका छन्। कमला पुल अब सपना होइन, अन्तिम चरणमा पुगेको यथार्थ हो। यो त केही उदाहरण मात्र हुन्। यस अवधिमा भएका धेरै कामको परिणाम आगामी दिनमा स्पष्ट देखिनेछ। म विश्वस्त छु, व्यक्ति परिवर्तन हुन सक्छन्, तर सही नीति, सही सोच र जनताको चाहना कहिल्यै रोकिन्न। सुरक्षित सडक, समुन्नत पूर्वाधार र आत्मनिर्भर राष्ट्रको सपना कुनै एक व्यक्ति, मन्त्री वा सरकारमा सीमित छैन। यस यात्रामा मलाई विश्वास गर्ने, साथ दिने, हौसला प्रदान गर्ने र खबरदारी गर्ने सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। म पदबाट बाहिरिएको छु, तर जनताको पक्ष, राष्ट्रको हित र सत्यको बाटोबाट कहिल्यै बाहिरिने छैन। उज्यालो नेपाल बनाउन सशक्त रूपमा अबको मेरो बाटो राजनीतिक यात्रा हुनेछ र यसैमा म अगाडि बढ्ने प्रतिबद्धता तपाईँहरू सामु व्यक्त गर्दछु। र यति भन्दै गर्दा म केही विषयहरू विगत केही महिना मेरा विषयमा उठेका केही विषयहरू, म प्रति लगाएका आरोपहरूका विषयमा पनि तपाईँहरू समक्ष केही राख्न चाहन्छु। मैले विद्युत क्षेत्रमा लामो समय काम गरेँ। यो मन्त्रालय अन्तर्गत करिब करिब 30-32 वर्ष ऊर्जा क्षेत्रमा काम गरेँ र कार्यकारी निर्देशक भएर करिब 10 वर्ष काम, करिब 8 वर्ष काम गरेँ, 4 महिना छोडेर। र यो अवधिमा यो ऊर्जा क्षेत्र मैले धेरै बुझेको छु। विद्युतको व्यापार कसरी हुन्छ हामीले बुझेका छौँ।
र विद्युत क्षेत्र कसरी अगाडि बढ्नुपर्छ, नेपालको विद्युत व्यापार भारत र बङ्गलादेशसम्म कसरी गर्नुपर्छ भनेर हामी निरन्तर विगत लामो समयदेखि लागेर हामीले धेरै कुरा खुलायौँ। नेपाल र भारत बीचको विद्युत आयात र निर्यातमा धेरै ठुलो परिवर्तन भयो। वास्तवमा नेपालको विद्युत भारतमा बिक्री हुन्छ भन्ने जुन कुरा छ त्यसलाई कसैले पनि विश्वास गर्दैनथे, तर त्यो सम्भव भएको छ। करिब करिब 1000-1200 मेगावाटको गत साल मात्रै हामीले बर्खायाममा निर्यात गर्न सक्यौँ। तर हामीले हिउँदयाममा अझै पनि केही आयात गर्नुपर्छ। हिउँदयामको आयात मैले अस्ति पनि भनेको थिएँ, विभिन्न
मिलाउनु पर्यो क्या।
मार्केटको प्रडक्टहरू विभिन्न किसिमको मार्केटका सेगमेन्टहरूमा हामीले ट्रेड गर्नुपर्छ, व्यापार गर्नुपर्छ। कुनै बाइल्याटरल कन्ट्र्याक्ट हुन्छन्, कुनै day ahead market daily trading गर्नुपर्छ, कुनै रियल टाइममा एक घन्टा अगाडि हामीले त्यो मार्केटमा ट्रेड गर्नुपर्छ। लङ टर्म, सर्ट टर्म धेरै मार्केटहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। र नेपालको जुन हाम्रो हिउँदयामको विद्युत नपुग विद्युतलाई केही समय पुग्दैन, त्यो विद्युतलाई हामीले पुर्याउनलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो विभिन्न समयमा हामीले त्यो इम्पोर्टलाई विभिन्न मार्केट सेगमेन्ट मार्फत हामीले लिने गरेका छौँ। यस विषयमा केही पत्र, केही अनलाइन मिडिया र केही व्यक्तिहरूबाट जुन किसिमको आरोप 43 करोड चाहिँ घोटाला भयो भन्ने आरोप लगाइरह्यो, अहिले पनि लगाइरहेको छ, जुन कुरामा कुनै सत्यता छैन। जुन विषय उठाइएको छ त्यो विषय यो इनर्जी ट्रेड विद्युत व्यापार सम्बन्धी विगत लामो समयदेखि भइरहेको प्रक्रियागत विषय नै थियो। विगत 8 वर्षदेखि यस्ता विद्युत ट्रेड सम्बन्धीमा यस्ता long term, short term, medium term एग्रिमेन्टहरू भइरहेको थियो। र विगत समयमा म कार्यकारी मन्त्री हुनुभन्दा केही समय अगाडि नै जुन निर्णयहरू गर्नु पर्थ्यो, जुन निर्णय नगर्दाखेरि तत्कालीन कार्यकारी निर्देशक र तत्कालीन सञ्चालक समितिका अध्यक्षले त्यो समयभित्र निर्णय नगर्दाखेरि दोस्रो चरणमा आएको प्रस्ताव, त्यो समय पार गरेर दोस्रो चरणमा आएको प्रस्ताव म आएको केही समयमै त्यो निर्णय गरेका थियौँ। त्यो निर्णयले मैले बारम्बार अहिले पनि भन्छु, नेपालको पावर सेक्टरमा एउटा इनर्जी सेक्टरमा सेक्युरिटी, इनर्जी सेक्युरिटी हाम्रो बर्खा हिउँदयाममा जुन सेक्योर इनर्जी जुन दिनुपर्ने हुन्छ उद्योगदेखि लिएर गृहस्थ वर्गहरूमा, त्यो इनर्जी सेक्योर्ड भएको छ भने हामीले त्यो बेला चैत वैशाखमा लिनुपर्ने महँगो विद्युतलाई हामीले त्यो अहिलेको एउटा फर्म प्राइसमा लिँदाखेरि त्यसबाट हामीले धेरै चाहिँ कस्ट चाहिँ बचाएका छौँ भनेर मैले भनिरहेको छु, अहिले पनि त्यही भन्छु। र त्यो 6 रुपियाँ 95 पैसामा हामीले दिएको जुन विद्युत छ